गाइस, हाम्रो फाइनल डेस्टिनेसन चाहिँ यहीँ।
फाइनल डेस्टिनेसन होइन हौ, प्याकुलाका चाहिँ यसलाई भन्छ
ए प्याकुलाखा अरे यो, ए यसलाई प्याकुलाखा भन्छ।
यो जग्गा। हामी चाहिँ जुनियर लिएरै निक्लेको होइन। जुनियर चाहिँ फिलहाल डिप स्लिपमा छ हो, तर पनि अलिकति क्युट देखिरहेको छ यस्तो लुगाले। हाम्रो जुनियर पनि अब 3 मन्थ्स पुग्छ यो 17मा।
अन्त आज चाहिँ अब तपाईँहरूकै लागि हामी एक्स्ट्रा एक्स्ट्रा होइन, आज चाहिँ घरबाट निस्केर हिजो चाहिँ घरमा हामी अब तपाईँहरूको इन्जोयको लागि यति साह्रो मेहनत गरेर हेर्नु बाहिर बाहिर जाँदैछौँ। जानेर पनि सिरवानी भन्ने जग्गामा चाहिँ बिहा गरेर
उसको मामालाई चाहिँ आज घरमा बस्नु अलिक मन लागेन रहेछ, त्यसले गर्दाखेरि यसो रिफ्रेसमेन्ट पनि होस्, प्लस हामी सब्जी पनि खोजौँ भनेर लिएर आएको। आज यो पो खुसी भइरहेछ घुम्नु बाहिर। जुनियर कहाँ हिँड्यो आज? So yes, hello and नमस्ते सबैजनालाई, welcome back to another episode of Love the Vlogs, old vibe with good style, watch love the vlog with big smile. So त्यसै भिडियो पिपल, हिजो म झुकेकोमा तपाईँहरू धेरै बेसी खुसी हुनुभएको छ, तर त्यो खुसी धेरै दिनको लागि होइन। म पनि रिभेन्ज प्र्याङ्क हान्छु मेरो वाइफलाई। अबको रिभेन्ज प्र्याङ्क चाहिँ मेरोबाट यति हरामी आउनेवाला छ, हरामी आउनेवाला छ। सायदै अहिलेसम्म हिस्ट्रीमा कुनै हस्बेन्डले एउटा वाइफलाई त्यो खालके त्यो लिमिटको प्र्याङ्क गरेको छ होला, मलाई लाग्छ होइन। छिटै गर्छु म प्र्याङ्क। अन्तको त्यही छ, अहिले चाहिँ हामीहरू अब होइन कति घरमा मात्रै भ्लग गर्नु भनेर आज चाहिँ हामी यसो हाम्रो गाउँ टुर गर्दै गरेको, यसो अर्ग्यानिक भेजिटेबल्सहरूको लागि पनि। अन्त यता चाहिँ छ हाम्रो जुनियर र भाउजू। हिजोकोमा के भन्नु छ हौ तिमीलाई?
हिजोकोमा चाहिँ मजा आयो हो। अन्त तपाईँहरूले धेरै माया दिनुभएको छ त्यो भिडियोलाई होइन, thank you so much भन्न चाहन्छु फिलहाल चाहिँ। अन्त आज चाहिँ अब तपाईँहरूकै लागि हामी एक्स्ट्रा एक्स्ट्रा होइन, आज चाहिँ घरबाट निस्केर हिजो चाहिँ घरमा हामी अब तपाईँहरूको इन्जोयको लागि यति साह्रो मेहनत गरेर हेर्नु बाहिर बाहिर जाँदैछौँ। यस्तो बेबी बोकेर, बेबी बोकेर जाँदैछौँ।
पक्र त टर्निङ आयो
सो यो चाहिँ लब्जदाको गाउँ हो होइन, म चाहिँ भर्खर आएको यो गाउँमा।
तिम्रो ससुरा।
मेरो ससुराली गाउँ चाहिँ फिलहाल यस्ता छन् है गाइस, यस्ता छन् भएकोमा आइपुगेको छु म चाहिँ हो। तर गरम, यहाँ चाहिँ गरम। जानेर पनि सिरवानी भन्ने जग्गामा चाहिँ बिहा गरेर जस्ट फर फन होइन दादा, के हो
जेपिटी।
जेपिटी।
सो तपाईँहरूले कतिजनाले सोध्नु हुँदै थियो मेरो पुरानो अल्टो कहाँ छ भनेर।
उइरी बाबा,
यसरी याक राक्षस आयो राक्षस। उही बाबा,
उरी बाबा, कसले कल गर्दैछ?
उही बाबा, छोडिदियो। मलाई टाटासँग चाहिँ यस्तो डर लाग्छ गाइस, चाहे म गाडी नै कुदाउँ, चाहे भोलिको दिनमा गएर मैले टाटै कुदाउँ र पनि टाटा देख्दा डरै लाग्छ मलाई है। अहिले चाहिँ हामी यहाँ उँधो प्याकुलाकापट्टि जाँदै गरेको, प्याकुलाका भन्ने जग्गातिर चाहिँ यसो सब्जीहरू पनि बेच्छ नि त, अर्ग्यानिक सब्जीहरू।
बाबा ठुल्ठुलो बोल्यो।
त्यसले गर्दाखेरि लु तपाईँहरूलाई अलिक माथितिर गएर भेटौँ ल मजाको जग्गातिर। फिलहालको लागि चाहिँ by.
Bye bye bye. So guys, हाम्रो फाइनल डेस्टिनेसन चाहिँ यहीँ।
फाइनल डेस्टिनेसन होइन हौ, प्याकुलाका चाहिँ यसलाई भन्छ
ए प्याकुलाखा अरे यो, ए यसलाई प्याकुलाखा भन्छ।
यो जग्गा।
ए अँ यो चाहिँ
यहाँ चाहिँ डल्ले राई र सुब्बा चाहिँ एकदम मिलेर एकजुट भएर मिलेर बसेको जग्गा हो यहाँ चाहिँ। दुबलीहरू मासु खाजा छ ल, सोध्छु ल, अहिले आएर खानुपर्छ।
हामीले पहिला यहाँ खाजा खान्थ्यौँ नि है दादा। सोचेर
होइन खाजा छ के छ? हजुर के को मोमो छ?
आलु मिमी हुन्छ भन्नु,
आलु मिमीहरू हुन्छ? हुँदैन। के खानुहुन्छ तिमीले?
आलु मिमी खानु कि मोमो खानु?
मोमो खानु?
अहिले खानु कि बढे?
खाएर जानु, खाएर जाउँ ल सब्जी गर्नु। सो लु गाइस, अब हामी यहाँनिर पनि खान्छौँ होइन, गाडी हालिहाल्छु अलिकति मिलाएर।
पहिला हामी
पहिला हामी बेबी हुनुभन्दा अगाडि आउने जग्गा।
यहाँ आएर हामीले खाजा खान्थ्यौँ।
हामी चाहिँ जुनियर लिएरै निक्लेको होइन। जुनियर चाहिँ फिलहाल डिप स्लिपमा छ हो, तर पनि अलिकति क्युट देखिरहेको छ यस्तो लुगाले। हाम्रो जुनियर पनि अब 3 मन्थ्स पुग्छ यो 17मा। उसको मामालाई चाहिँ आज घरमा बस्नु अलिक मन लागेन रहेछ, त्यसले गर्दाखेरि यसो रिफ्रेसमेन्ट पनि होस्, प्लस हामी सब्जी पनि खोजौँ भनेर लिएर आएको। अन्त यहाँ पेकुलाकामा चाहिँ खाजाहरू भेट्छ नि त, यहाँ चाहिँ फास्टफुड पाउँछ। त्यसले गर्दाखेरि हामी यहाँ चाहिँ अब खाजा पनि खाने, अन्तको सब्जी पनि अलिक माथि हो सब्जी चाहिँ। यहाँ चाहिँ सर्भिस गाडीहरू पनि आउँछ हो, दामी छ। यहाँ पर यो डल्ल पर बाक्लो गाउँ छ, पढ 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 पढ। हाम्रो राई बुबुहरूको गाउँ छ, बदमास गर्नु हुँदैन, कुट्छ है। सो त्यही छ, अब हामी खाजा मगाइरहेको छौँ भेज मोमो, त्यो खाइन्छ। तपाईँहरूलाई एकछिनमा भेट्छु है त। जुनियर आज कहाँ डुल्दैछौ हामीहरू? चाहिँ तिमी त सुतिबस्छौ, उसलाई चाहिँ जाडो भयो होला भनेर हामीले टोपी लगाइदियो होइन, किनकि हाम्रो जुनियरले चाहिँ त्यति जाडो पचाउँदैन। अब हामीलाई डर छ है दसैँमा उता जाँदाखेरि के कसो हुन्छ होला योपालि भनेर होइन, किनकि अस्ति गान्तोक जाँदा पनि भाइलाई चिसो लाग्यो, धेरै दिन बिसन्चो भएको थियो। अब झन् उता दसैँमा पुग्दा त धेरै नै जाडो हुन्छ। त्यसैमा अहिले उनीहरू मामाहरूसँग भिडियो कल गर्दाखेरि उसको बोजूहरूले उताबाट भिडियो कल गर्दा उता चाहिँ एकदम अब तातो ज्याकेटहरू लगाएर आगो तापेर भिडियो कल गरिरहेको हुन्छ। हामी चाहिँ यहाँ भेस्टमा फ्यान बालेर हो, त्यही छ। अन्त यताको गाउँ चाहिँ यस्तै छ गाइस है, सट्टै पाडाले।
गाउँै देखेको छैन, कता छ गाउँ?
उता गाउँ के अरे
गाउँै जङ्गलमा त कहाँ छ?
गाउँले जङ्गलले छेलेको छ नि त,
हो र, यता उता छ।
छ नि उता उता छ नि गाउँहरू। अनि तपाईँहरूले सोध्नुहुँदै थियो मेरो अल्टो खोइ भनेर, धेरै धेरै नै कमेन्ट आएको थियो।
रातो तपाईँ
त्यसले गर्दाखेरि आज चाहिँ रिप्लाई दिन्छु। मैले अल्टो चाहिँ धेरै अगाडि नै बेचिसकेको छु र बेच्नु पनि मेरो फुपूले नै लानु भएको छ, जसकोबाट किने उहाँलाई नै मैले ब्याक गरेर बेचिदिएँ है। त्यसले गर्दाखेरि अहिले त्यो गाडी चाहिँ गान्तोकतिर कुदिरहेको हुन्छ। सो त्यही छ, अब जिन्दगानी दर्पण छाया, आज छ भोलि छैन। अब हेरौँ अलिक माथितिर सब्जीहरू पाउँछ पाउँदैन, के के पाउँछ त्यो पनि देखाउने छु तपाईँहरूलाई। पैसा चाहिँ हाम्रोमा बेसी छैन है, सब्जी किन्नु भनेर 300 रुपियाँ बोकेर हिँडेको। यतिमा चाहिँ यहाँ चाहिँ झोला फुल पाउँछ हामीले, झोला फुल। यहाँबाट यसरी सर्भिस गाडी कुद्ने जग्गा हो नि त यहाँ चाहिँ।
झोला त ल्याएन त हो।
झोला गाडी ढिकीमा हाले गयो नि। ए उठेछ जुनियर, हेलो ए welcome back भन्नु न भाइ, welcome back भन्नु न, welcome back भन्नु न, I'm about to be 3 months भन्नु न भाइ।
लागेको
अब बदमास गर्ने टाइम आउनु आँट्यो।
अहिले नै हात खुट्टा कहाँ चलाउँछ उसले।
ए अहिले नै पाप बनाउँछ हाम्रो।
अब निस्किन्छ नि बदमास।
छोरा त साह्रो बदमास हुँदो रहेछ है। पार्वती क्या बदमास।
लु जाउँ चल, हुन्छ thank you तपाईँहरूलाई।
हुन्छ।
लु खाजासाजा पड्काएको अवस्था होइन, अब आमासँग चाहिँ जुनियर आउँदैछ।
ठुलो भएर आउँछु ल अनि।
कुद्छ होला नि खाजा खानु भन्दै है। लु चढ आऊ। ए झन्डै लडेँ मोमो खाएरै माथि क्या हौ म त। म्याडम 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 म्याडम
madam
आउनुहोस् न म्याडम, बिस्तारै। अझै फुच्चीले हेरिरहेको छ बाहिर। चढ बल गर। ए स्याबास, ए खाइसक्यो हामीले जुनियर। यहाँ चिपत। सो लु गाइस, अब हामी यहाँबाट अलिक माथि जाने, त्यहाँतिर सब्जीहरू किन्ने, त्यहाँदेखि घरतिर लाग्छौँ। अहिलेको लागि चाहिँ बाई बाई।
ए हामी चाहिँ ठिक्कै हेलो भन्नुहोस् त, हामी चाहिँ ठिक्कै स्कुल छुट्टी हुने टाइम भएछ होइन।
ए फुच्चीहरू देख्नु
हेलो हेलो हेलो। अन्त ठिक्कै टाइममा निस्केछ हामी होइन, हामी छुट्टीहरू भएको रहेछ। अब हामी त बिर्स्यौँ स्कुल है। अब
त्यो जिन्दगी ठिक हो नि, स्कुलको लाइफ, स्कुल लाइफ त हाम्रो नि।
यो चाहिँ दोछुम स्कुल, यो चाहिँ दोछुम है, यो एरिया
कहाँको झन्डा
यो चाहिँ दोछुम स्कुल हो होइन।
के छ हालखबर?
हेलो हेलो बेबी, यो चाहिँ मम्मा हाँसिदिनु न, मम्मा हाँसिदिनु न। खै मम्मा हाँसेको पछि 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 गर्ने मम्मा मम्मा बोल्दैन आची
चिनजान मान्छे मेरो दाहरू उता तिन कहाँ पो दाको घर त उँभो सामदुङ साइटुङ बोको हो दा होइन।
हजुर। ए यो गाडी त साह्रो अप्ठ्यारो रहेछ त, लपडाउन हुँदैछ।
सो गाइस अहिले चाहिँ स्कुल छुट्टी भयो, ठिकै टाइम भएछ। अन्त अहिले चाहिँ हामी सब्जी हेर्दै जाँदैछौँ। यहाँदेखि उँभो चाहिँ सब्जीहरू पाउँछ। यो उकालो पनि धेरै उकालो स्टिफै छ, यो उकालो पनि दोचुम उकालो हो नि त यो चाहिँ हो। अन्त मेरो जुनियर र वाइफलाई लिएर जाँदैछौँ। अन्त यो टर्निङ माथितिर चाहिँ उयोहरू पाउँछ नि त सब्जीहरू, फुच्चीहरू चाहिँ।
बाई बाई गरेर
यहाँदेखि उँभो गयो भने चाहिँ ऊ त्यो टर्निङ माथिदेखिको चाहिँ उयो पाउँछ। यो चाहिँ एकदमै धेरै उकालो हो होइन, एकदम स्टिफ उकालो छ यो चाहिँ गाइस। गाडी आयो। ल ल ल
को
साथी तिमीले कुरा गाली गर्छ भनेर चाहिँ छिटो तिमीले कुरा गर्दै थियो भन्दैछ साथी। कस्तो आएकै गरेको। यहाँ माथि चाहिँ पाउनु पर्ने सब्जी यहाँ, तर कोही खेर त हामी आउँदा हुँदैन भाइ सब्जी आउने जग्गा रहेछ।
अन्त कस्तो साह्रो पर्छ यार। ला सब्जी मन्डी खाली।
साग मात्रै छ दिदी, अरू साग अन्त करेला।
यो मात्रै हो नि।
यहाँ चाहिँ साग मात्रै रहेछ।
बोक्नु नि अन्त।
साग र कसरी बिटा छ आन्टी?
साग 40 नै दिँदैछु।
साग 40, करेला
करेला 50 रुपियाँ भएको होला।
भएको होला, फिक्स छैन।
हजुर।
के लाने? साग लाने, साग लाने। अन्त भाइ चिसो लाग्छ त, यहाँ नि जुनियर त हाँसिरहेछ। उसलाई घुम्न आएर मजा आयो।
टोपी खोलिदिन्छु है।
अँ गरम भयो होला। लु त्यसो अब यहाँबाट साग बोकिन्छ होइन। एक बिटा दिनु न। हजुर चेन्ज छ? चेन्जै छैन नि।
60 रुपियाँ चाहिएको है।
हजुर साग आयो, साग साग। स्कुल छुट्टी भयो? के भयो आँखामा? कसलाई जोते क्या हो? अब नि आँखामा त गौ भएछ त। ला एक बिटा साग किनेँ मैले, अब उसको लागि खोज्नु पर्यो के के हुन्छ हो। सुन्नु गाई चाहिँ एकछिनमा भेटौँला है त। सब्जी पाउँदै गएको अवस्था टक्कै हिसाब भयो अनि। लु कसले यहाँ टिका लगाएको पैसा पनि रहेछ बिचरा, टक्कै हिसाब। ल लु चल अब अलिक उँभोतिर हेरौँ ल। ल अब यहाँ हेरौँ यहाँ के छ होइन।
साफै छ हौ।
अङ्कल साग मात्रै हो? साग मात्रै हो, अरू छैन? त्यति हो? साग त होस् होला भाइ। हुन्छ हुन्छ। आज अब खुसी भइरहेछ घुम्नु बाहिर। जुनियर कहाँ हिँड्यो आज? आची उसको आमासँग पुरा बेसी उसले उसको कन्भर्सेसन गर्नु गएको छ, आमासँग पुरै मिल्छ हो कि।
मम्मा भयो नि त है। है पनि भनिदिनु, हजुर भनिदिनुहोस् न।
लु गाइस अब यहाँदेखि उँभो गयो भने त साह्रै फाइदा होला जस्तो छैन। म एकखेप बहिनीलाई फोन गर्छु, बहिनीको स्कुल मुनितिर थियो भने जान्छौँ हामी, नभए चाहिँ यहाँबाट फर्किने। स्कुलमै छ अन्त घरमा पढ्दैन? हङरङ जाने बाटो सोधेको थाहा छैन। सुत्दैछ नानीहरू। नानीहरू स्कुलबाट गएको देख्दाखेरि हामीलाई पनि बचपनको याद आउँछ होइन, किनकि हामी पनि यही लाइफबाट यतिको लाइफ बनाएको छौँ होइन। जे छ दुःख सुख जे जति छ हामी खुसी छौँ होइन। बाउ आमालाई खुसी राख्न सकेको छौँ। हामी जे गर्दैछौँ त्यो गरेको कुराले उसको घरमा पनि ढुक्कै छ, ज्वाइँ छोरीले गरिरहेछ भन्ने सुर्ता चाहिँ छैन है। अब जुनियरको लागि सोच्नुपर्ने छ हामीले, हाम्रो लागि त गरिसकेको जस्तो लाग्छ, अब जुनियरको लागि सुर्ता है। अन्त अघिको ओह्रालो बाटो चाहिँ यही हो गाइस, यो चाहिँ दोचुम स्कुल हो। हामीले आज साग चाहिँ यही पछाडि यो एक बिटा साग मात्रै पायौँ, अब त्यही छ, यति बोक्दै घरतिर लाग्नुपर्छ, बेसी उयो पनि गर्नु हुँदैन हो। अनि यहाँ ठिक्कै मेरो दाजु भाउजू चाहिँ लुक्दै हिँड्नु हो, ननिक्लिनु हो।
नानी यत्रो भइसकेको।
गतिलो भयो नि हाम्रो। हाँ भाइ भाइ भन, बाटोमा भेट्दा कहिले ननिक्लिनु। आफ्नो सोचेन हामी पनि सोच्दिनँ नि, तर ठिकै हो, बिहा पनि बोलाएन।
होइन, अघि मैले हेरेँ, देखिनँ नि त।
हेरेर देखेर हुन्छ कि भित्र आएर भाइ भनेर हुन्छ है भाउजू?
म गाडी पनि देखिनँ, बाइक पनि देखिनँ, छैन होला जस्तो
बन्द थियो तर हामी आउँदाखेरि।
ए होइन, म यहीँ मुनि थियो,
लाग्यो नि त।
ए
अब फर्किनु भएको कि ओह्रालो गएको?
होइन, उकालो फर्केको नि, लोड गाडी आयो।
ए ल ल ल ल ल आयो नरहेछ है बेला, ए सब्जी खोज्दै आयो छैन।
ल ल। कता हौ?
ल
यहाँ खाँदा हुन्थ्यो रहेछ त।
ल बाई बाई, अब आउँदा चाहिँ निक्लिनु नि फेरि। ल भाउजू जबरजस्ती निक्लिनु है। ल ल
को हो?
जन्दा हौ, चिन्दैन हौ तपाईँले। पहिला भाइ एडमिट हुँदाखेरि उनीहरूको पनि एकजना एडमिट थियो नि भाइ कि, त्यसरी चिनजान भएको।
त्यतिखेरै चिनेको।
म चाहिँ मान्छेसँग यस्तो हुन्छ क्या, अब जहिले भेटेर जतिखेप अब के हो, अब एकखेप भेटेर बन्ड राम्रो भयो भने म त्यो मान्छेलाई आफ्नो जस्तो लागिहाल्छ। अब जन्दा हामी कहिले भेटेको, म कति साल भइसक्यो,
कहाँको हो?
माथि यो सामदुङ साइडको दाहरू दाले पनि त्यो फ्लावरको डेकोरेसनहरू दामी गर्छ नि, दामी गर्छ।
ए सामदुङ पो। ए अँ।
सो गाइस हामी ओह्रालो जाँदै थियौँ, जाँदा जाँदै यहाँ दुईजना भाइ भेट्यो हामी, पछाडि देखाइदिनु ल। अब दुईजनालाई चाहिँ
हेलो हेलो भनिदिनु न।
हेलो। हेलो।
म अब कहाँ सिलगढी गएर बेचिदिउँ कि सिन्ताम बेचिदिनु? कति दाम पाउँछ होला तिमीहरू एकजनाको दाम भन ल। भन न अन्त, मलाई पनि त भाडा त चाहियो कि भाडा देऊ कि मसँग घर के गर्ने, जाने घर कि घरै उत्रिने?
कहाँ हो घर चाहिँ?
उयो तल।
ए तल।
कसको छोरा हो?
हामी तल विमलहरूको।
ए अँ, कति क्लास हो?
5
5 क्लास हो दुईजनै?
4 र 5।
4 र 5 बेस्ट फ्रेन्ड हो?
हजुर।
उनीहरू कहाँ हो?
उनीहरू त तल।
Hello, bye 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 bye.
फुच्चे आफ्नो धुनमा छ
उयो खुल्ला।
कहाँ हो? यहाँ अगाडि अलिक तल, कहाँ तल?
तल।
खर्का बोजू घरको छेउमा हो कि?
त्यहाँदेखि हामी उयो जान्छ।
खर्का बोजूको घर जाने बाटोमा हो? तल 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 हो।
यहाँदेखि ओह्रालो जानु?
हजुर।
ए
ल म राम्रो जग्गा रोकिदिन्छु ल, गाडी डिस्टर्ब नहुने, यताबाट उत्रिनु ल,
हुन्छ। हुन्छ।
बाई बाई।
यताबाट उत्रिनु ल।
हेलो भनिदिनु नि।
Thank you. Thank you.
Welcome.